Welcome to my YouTube channel. अबदेखि कन्टिन्यू गर्छु भनेको छु होइन, अब ट्राई गरिरहेको छु कन्टिन्यू गर्नलाई। र हिजो हाम्रो आमा आउनुभयो, आमा भिडियो हिजो आमा आउनुभयो, हाम्रो छोरी खुसी भएको थियो आमा आएर। मेरो बुढीको ताल त्यो हेर्नुहोस्। ल आज चाहिँ के छैन विशेष त्यस्तो भिडियो सिडियो बनाउने। अब आमाहरूले त खाजा खानुभयो, चिया खानुभयो, दही खानुभयो। अब म चाहिँ किन नखाने, त्यही भएर खुवाउँछु गइरहेको छु। अब मलाई भोक लाग्यो, म एक राउन्ड यसो बाहिर खाना खाएर आउँछु।
अरे म सिट गर्छु कि।
साडी पनि पहेँलो, माथि ब्लाउज पनि पहेँलो, खड्काली पहेँलो, लेपिन पनि पहेँलो लाएर नाच्दा नाच्दा
कसले?
मनु।
अब पछि देख्दैन।
अनि त्यहाँ के गीत गाएको थिएँ कुन्नि, रमाइलो
ऊ बाबा
छोरीलाई यता सानो यो खेल, यो स्कुटर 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 खै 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 ल ल देखाइ त भिडियोमा। ओ वा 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 वा, ल देखाउ देखाउ। ल हेर छोरीले अब माथि अब सानो ऊ त के हो सिया, ऊ त के हो?
बाबु बाबालाई भन्नु पर्दैन नि,
काउ होइन, बफेलो।
भाउजू बा
त्यहाँ बुढाहरू स्विमिङ गरेर आएर छन्। त्यहाँ स्विमिङ पुल चाहिँ यता छ, यतातिर उयो छेउमा स्विमिङ पुल हो। यहाँ स्विमिङ पुल छ, के हेर्नु। ओहो मेरो छोरीको ह्याप्पी हेर्नुहोस्, ल हेर्नुहोस्। आमा कस्तो छ तिमीलाई अहिले?
ठिकै छ, कस्तो हुने।
जो शीतल शीतल छ नि?
हिजोभन्दा आज ठिक छ नि।
आजभन्दा भोलि ठिक हुन्छ। आमालाई हिजो अलिक सन्चो थिएन, उहाँलाई चाहिँ गर्मी भएको कारणले चाहिँ एलर्जी भएको कारणले चाहिँ हिजो ल्याएको आमाले चाहिँ। मेरो बुढीले भिडियो कसरी बनाउँछ हेरेको छु। खासै राम्रोसँग भिडियो बनाउन आउँदैन है, अब ट्राई गर्नेछु म डेली। अब कन्टिन्यू त गर्न अलिक गाह्रै पर्ला जस्तो, तर कोसिस गर्नेछु दिनको 2 मिनट 3 मिनट भिडियो भए पनि हाल्नलाई। ल आमा, अब बेलुका के खाने होला त आमा? मासु र भात खाने कि केरो र आलुको तरकारी खाने?
जे बनाइदियो नि खुसी हो क्या।
कुन त यस्तो रोन्ने हो त।
जे बनाइदिए पनि आमा, आमा जे बनाइदिए पनि म केरो तरकारी खानु हो।
घुँडा दुख्छ नि
आमा घोडा दुख्छ भने।
पत्ते पत्याएन कि।
ल आज पनि मासु खाऊँ ल। बुढी हिजो जस्तै बनाऊ है, तर आज झोल हालेर आज दाल नखाने।
ओके।
आज बेलुका खान्छु, आउँदैन।
ओहो साह्रो खै आउँछ होला, म गर्छु। ल हेल्प। ल सिया माथि आऊ, बाबासँग माथि आऊ, आऊ कमन। ल माथि गएर भ्यू देखाउँछु, माथि भ्यू है, एकदम क्लिन भ्यू चाहिँ एकदम राम्रो छ है हाम्रो चाहिँ यहाँ। वाह क्या हावा चले आमा। ल मेरो छोरी पनि आइगयो। आउनुहोस् यहाँ आउनुहोस्, आउनुहोस्, माथि आऊ, माथि आऊ सानो। ल छोरी आउँदै गर्छिन्। ल यहाँ चाहिँ यसो कहिले काहीँ मलाई राति राति म ड्रिङ्क गर्नु पऱ्यो, म यहाँ आएर खान्छु। रातिमा एक्लै आएर गोल्डी बियर लिएर आउँछु खाने हो, रमाइलो। र ऊ त्यहाँ मन्दिर छ है, त्यहाँ मन्दिर छ, मन्दिरमा चाहिँ डेली यो बाजाहरूको प्र्याक्टिस हुन्छ, बाजा बजाउने प्र्याक्टिस भइरहेको हुन्छ यहाँ चाहिँ। ओ मेरो छोरी यहाँ माथि आएर चाहिँ ढुङ्गा टिप्ने, ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गा टिप्ने तल फाल्छिन्। सिया के गरेको? हँ? अँ के हो दिनु बोलायो, बुझ्नु भयो त गर्छ। वा ठुलो ढुङ्गा, ओ ओ वा ओ ठुल्ठुलो के? ए ए त्यो दुलो, ए दुलो बनाएर ए बदमास त्यो हाल्ने होइन। ल अब आज चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्ने ट्राई गर्छु, तर सकेँ होइन के टपिक्समा बनाउने। मलाई त्यस्तो इम्पोर्टेन्ट टपिक्स पनि के आउँदैन, बोल्नु पनि आउँदैन खासै राम्रोसँग चाहिँ, बोल्नु पनि अलिक फास्ट भएको कारणले चाहिँ सायद तपाईँहरूले पनि भिडियो राम्रोसँग बुझ्नुहुन्छ मेरो भाषा, मेरो बोली।
ल हेर्नुहोस्, उहाँ तल चाहिँ हजुरको पञ्चरत्नको यहाँ धातुहरूको सामान बन्छ यहाँ। यहाँबाट चाहिँ अल नेपाल सप्लाई हुन्छ यहाँबाट चाहिँ कारखाना जस्तो। ल काग यहाँ आएर बस्यो। ल ल ल ल ल, अब छोरीले काम पानी भिन्ने काम गर्यो। के के गरेको सानो? के क्लिन गरेको? ए क्लिन, ए हात धोइरहेछिन्। ल यति राम्रो छ। ल बिहानसम्म त हिमाल सिमाल अहिलेसम्म त हिमाल देखिरहेको थियो। यो साइडमा पुरै हिमाल देखिन्छ होइन। अनि यो साइड त हिमाल छैन। तपाईँले सायद अहिले यो बादल आएर डाँडामा ठ्याक्क उता डाँडामा एउटा मात्रै घर छ है, टिनको घर, टिलिक्कै टल्किन्छ। सायद त्यो नयाँ टिन हालेको भयो होला सायद। त्यहाँ टिन नयाँ हालेको छ, त्यसले गर्दा टिलिक्कै टल्किन्छ। ओ आकाशको बिचरा त ल। ओहो सानो के गरेको? क्लिन गर्ने? ल ल गर गर, के क्लिन गर, क्लिन गर, Wash your hand. ल ओके भयो। ल छोरीले पनि हात क्लिन गर्यो नि। अब फेरि बदमास, फेरि यिनले फेरि बदमास गर्न जाने। सानो नाच, बाजा बजे नाच। ओहो ल आज चाहिँ मौसम एकदम ठिक छ, एकदम चिसो मौसम छ। चितवनमा खासै धेरै गर्मी छैन। यहाँ चाहिँ 3 बजेपछि चाहिँ हल्का बादल लाग्ने कारण चिसो हुन्छ कि। ल हेर्नुहोस्, बाख्रा साख्रा चराउने बाख्रा। यो फेरि चाहिँ हल्का यो खोल्सा टाइपको खोला चाहिँ यो अहिले चाहिँ बन्द गरिदिएको छ। यो उता माथितिर बन्द गरिदियो, त्यहाँदेखि यो नदी यहाँ अलि बन्द भयो बग्न चाहिँ। तर यहाँ चाहिँ स्यालहरू चाहिँ टन्नै हुन्छ यहाँ। यहाँ चाहिँ स्याल चाहिँ साँपको बढी चाहिँ बढी अलिक रिस्क छ यहाँ चाहिँ। ओहो घुँडा टेक्नु ल, आऊ आऊ जाउँ तल। अब तल जान्छु। आजलाई भिडियो यति नै इन्ड गर्नु पर्ला। पहिला अझ आमालाई यसो देखाउँछु म आमालाई। हिजो आमालाई सन्चो नभएर उहाँ फुपाको घर ल्याएको।
कोप्रेले।
कोब्रेले।
के भने कोप्रे सोप्रे भनेर कसलाई? मेरो भाइलाई
को हो कोब्रेले?
को?
को हामी कसलाई भन्यो नि तपाईँ को हो?
ए
हजुर
माथि जाँदा चाहिँ नडराउने, तल झन् डराउने। हो my God, भएन यसरी त यार। आऊ आऊ आऊ, ए डराउँछु नि यार। आऊ सुनाऊ सुनाऊ।
बिस्तारै स्लोली स्लोली।
डराइकिन क्यामेरामा आज चाहिँ अलिक राम्रो देख्यो हिजोभन्दा है, अलिक क्यापसेप लाएर राम्रो देख्यो जस्तो लाग्यो। ओके
आफ्नै फेरि
ल आऊ ल ल, तिमीलाई सबले हेर्छन् आमा यहाँ। रामकोजी अङ्कलले, मन्दिरले, पार्वतीले, सब फुपूले हेर्छन्, बाबुले सबले हेर्छन् यहाँबाट।
यति भन्यो भने राम्रो मुख त हुन्छ। आँखा च्यातिएका,
खै आमा आँखा हेरौँ।
आँखा च्यातिएका।
त्यस्तो राम्रो कपाल
बाई the way अब हाम्रो हजुरआमाको बर्थडे आउनु लागेको छ। अब सोमबार, भोलिको सोमबार कि अब नेक्स्ट सोमबार 30 गते, असारको 30 गते हाम्रो हजुरआमा 87 पुरै कम्प्लिट भएर पुग्नुहुन्छ। 87 चाहिँ पुरै कम्प्लिट पुग्नुहुन्छ हजुरआमा चाहिँ। ल म त हजुरआमा भन्दिनँ, आमा भन्छु।
वर्ष कति भन्न।
किन हजुरआमा भन्नु पऱ्यो?
ल गाइज, तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू अब डेली कन्टिन्यू ट्राई गर्नेछु।